यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि म नयाँ नयाँ भिडियो ल्याउँदा हजुरलाई नोटिफिकेसन आओस्। नमस्कार, एकपल्ट फेरि मेरो च्यानल आइक्यू नेपालमा हजुरलाई स्वागत छ। आज हामी अनुपात, जसलाई अङ्ग्रेजीमा रेसियो पनि भन्ने गर्छौँ, त्यसको बारेमा सिक्न गइरहेको छौँ। आशा छ हाम्रो भिडियो हजुरलाई मन पर्नेछ। सर्वप्रथम अनुपात भनेको के हो त? अनुपात भनेको भिन्नको एउटा रूप हो, तर त्यसलाई 99% भिन्न भनिन्छ र 1% भनिँदैन। किन भनिँदैन? किनकि भिन्नमा तपाईँको भागाको साइन हुन्छ भने अनुपातमा तपाईँको दुईटा टिक टिक परेको साइन हुन्छ। सो हामीले अनुपातलाई 99% भिन्न भरे गर्छौँ भने 1% भन्दैनौँ। सो आज हामी अनुपातहरूको क्वेसनहरू कसरी सल्भ गर्ने बारेमा सिक्न गइरहेको छौँ। र जुन अहिले तपाईँले आफ्नो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो भनेको अनुपातको टाइप 1 क्वेसनहरूको भिडियो हुन्। र टाइप 1 क्वेसनमा कस्तो कस्तो क्वेसन पर्छन्, तपाईँको सजिलोदेखि लिएर मिडियम लेभलसम्मको क्वेसनहरू पर्छन्। सो आशा छ हजुरहरूले मैले बनाएको भिडियो मन पर्नेछ। सो सर्वप्रथम तपाईँले आफ्नो स्क्रिनमा अहिले एउटा दुई तिनवटा फर्मुला देख्दै हुनुहुन्छ। यो फर्मुला भनेको अनुपातमा टाइप 1 मा लाग्ने क्वेसनहरूको फर्मुला हो। र पहिलो फर्मुलाले के भन्छ, यदि एउटा कुनै पनि वस्तु जस्तै 1 केजी, जस्तै त्यसको टोटल तौल भनेको 1 केजी छ अरे, 1 केजी तौल छ भने र त्यसको प्रति केजी मूल्य एक्स छ अरे, प्रति केजी मूल्य एक्स छ भने त्यसै गरी अर्को वस्तु जसको बी केजी तौल छ र त्यसको प्रति केजी मूल्य भनेको तपाईँको वाइ छ अरे भने ती वस्तुलाई हामीले मिक्स गऱ्यौँ या चाहिँ मिश्रण गऱ्यौँ भने त्यसको प्रति केजी मूल्य कति हुनेछ त? त्यस्तो क्वेसन आयो भने तपाईँले यो फर्मुला हाल्नु। यो फर्मुला के हो? AX plus BY by A plus B, जहाँ एएक्स भन्नाले के बुझिन्छ त? एएक्स भन्नाले तपाईँको जम्माजम्मी टोटल तौल या टोटल तौल भनेको तपाईँको कति दिएको छ, जस्तै 1 केजी दिएको छ अरे, 1 केजी र त्यसको प्रति केजी मूल्य तपाईँको एक्स छ भनेपछि टोटल तौल इन्टु प्रति केजी मूल्य भनेको तपाईँको एएक्स हो। त्यसै गरी बिवाई भनेको पनि त्यही हो, दोस्रो वस्तुको प्रति केजी रुपिज कति छ तपाईँको why rupees हुन्छ अरे, भनेपछि टोटल तौल कति दिएको छ बी केजी छ भने बिवाई भनेको तपाईँको टोटल तौल हो। सो हामी divided by A plus B गरौँ र ए प्लस बीले तपाईँले के जनाउँछ भन्दाखेरि माथिको केजी जनाउँछ। केजी प्लस केजी गर्दा त केजी नै हुन्छ, किनकि 1 केजी र प्लस 2 केजी भनेको 3 केजी हुन्छ, अन्तिममा त केजी नै आउँछ र माथिबाट पनि केजी नै आउँछ। सो केजी केजी काट्दाखेरि तपाईँको अनुपात हुन्छ। सो अनुपात भनेको तपाईँको कुनै पनि युनिट नभएको वस्तु हो। जस्तै हामी भन्ने गर्छौँ नि के अरे यसको तौल त 1 केजी छ 2 केजी छ भन्छ नि, तर अनुपातमा तपाईँको एक मात्र भनिन्छ, तपाईँको केजी सेजी केही भनिँदैन। सो अनुपातमा कुनै पनि तपाईँको युनिट हुँदैन भनेपछि पहिलो फर्मुला तपाईँले बुझ्नुभयो। दोस्रो फर्मुला पनि केही छैन। दोस्रो फर्मुला भनेको त्यही पहिलो फर्मुलाको दोस्रो भर्सन हो। पहिलो फर्मुलामा तपाईँको दुईवटा सामान थिए या दुईवटा तौल थिए, तेस्रोमा चाहिँ तपाईँको तिनवटा तौल छन् अरे र तिनवटा तौलको तिनवटा प्रति केजी मूल्य छन् अरे भने त्यस्तो क्वेसन आयो भने तपाईँले यो फर्मुला हाल्नु मात्र। के गर्नु भन्दाखेरि सेम अघिको जस्तो गर्नु, टोटल मूल्य पहिलो वस्तुको, दोस्रो वस्तुको टोटल मूल्य, तेस्रो वस्तुको टोटल मूल्य डिभाइडेड बाई ए प्लस पहिलो वस्तुको तौल, दोस्रो वस्तुको तौल र तेस्रो वस्तुको तौललाई जोड गर्नु र यो फर्मुला हालिदिनु, तपाईँको एन्सर आउँछ, प्रति केजी मूल्य आउँछ। अब तेस्रो क्वेसन, तेस्रो फर्मुला, यो तेस्रो फर्मुला चाहिँ के भन्छ भन्दाखेरि यदि तपाईँको प्रति केजी रु एक्स, जस्तै एकछिन लागि यहाँ 1 केजी छैन अरे र तपाईँको प्रति केजी मूल्य मात्र दिएको छ र दोस्रो वस्तु पनि प्रति केजी मूल्य मात्र दिएको छ र तिनीहरूलाई M is to N, M is to M, जहाँ एम भन्नाले तपाईँको अनुपातको पहिलो वस्तु हो। जस्तै 1:2 भन्छौँ नि हामी अनुपातमा, 1:2 भन्छौँ नि, त्यही भनेको क्या, जहाँ एम भनेको 1 हो र एन भनेको 2 हो। त्यही वस्तु अर्को थरीसँग एम is to an अनुपातमा मिश्रण गर्यो अरे, यो दुईवटा वस्तुलाई हामीले मिक्स गऱ्यौँ अरे भने यो वस्तुको प्रति केजी मूल्य कसरी आउँछ त? अघिको क्वेसनमा त तपाईँको टोटल तौल पनि दिएको थियो र प्रति केजी मूल्य पनि दिएको थियो र यो क्वेसनमा चाहिँ टोटल तौल दिएको छैन तर तपाईँको रेसियो दिएको छ या अनुपात दिएको छ। सो त्यस्तो क्वेसन आयो भने पनि तपाईँ टेन्सन लिनु पर्दैन, किन पर्दैन, सेम त्यही फर्मुला हो, मात्र यो टोटल तौललाई तपाईँले हटाउनुहोस् र त्यहाँ तपाईँको अनुपातको पहिलो ठाउँ, पहिलो टर्म्सलाई लेख्नुहोस्। जस्तै अनुपातमा त एम छ पहिलो टर्म, सो एम लेखिदिनु, अनि दोस्रो टर्म भनेको एन छ, सो ठ्याक्कै यसलाई रिप्लेस गरिदिनु क्या, ए र बीलाई एम is to एनलाई रिप्लेस गरिदिनु। एम is to an भनेको अनुपात हो, ए र बी भनेको तपाईँको पहिलो र दोस्रो वस्तुको टोटल तौल हो। जस्ट तपाईँले यो एउटा सिम्पल फर्मुला याद गर्नु, जस्तै यही एउटालाई याद गर्नु अनि यसलाई तपाईँले अलिकति रिप्लेस गरिदिनु भयो भने तपाईँको अनुपातको क्वेसन आयो भने त्यसमा पनि एन्सर दिन सक्नुहुन्छ। सो हामीले फर्मुला त बुझिहाल्यौँ, अब हामी रियल प्र्याक्टिकल क्वेसनमा जाउँ। सो प्र्याक्टिकल क्वेसन के हो भन्दाखेरि तपाईँको पहिलो क्वेसन यो, सीताको उमेर 14 वर्ष छ अरे। जस्तै हाम्रो यो एउटा सीता बहिनी हो नि, यो सीता बहिनी हुन्, त्यसै गरी ऊ सीता गीता बहिनी हुन् र सीता बहिनीको उमेर भनेको तपाईँको 14 वर्ष छ अरे र गीता बहिनीको उमेर भनेको तपाईँको 18 वर्ष छ अरे। र हाम्रो क्वेसनले के सोध्यो भन्दाखेरि गीता, यो हुन् गीता र ऊ हुन् सीता, गीता र सीताको उमेरको अनुपात निकाल्नुहोस् भन्छ।
तपाईँले यो क्वेसनमा एकचोटि के याद गर्नु भन्दाखेरि तपाईँको कोही कोही हामी कोही कोहीहरू चाहिँ के सोच्छौँ भन्दाखेरि सुरुमा सीता दिएको छ, त्यसपछि गीता दिएको छ र नाम पनि हेर्नु त कस्तो उल्झाउने क्या, अन्त्यमा ताता भएको क्या। र ताता भएको क्वेसन छ भने तपाईँ अलिक कन्फ्युज हुन्छ क्या, सीता र गीता भन्नुहुन्छ अनि बिर्सेर क्वेसनले दिएको हुन्छ गीता र सीता। सो ठ्याक्क उल्टो हुन्छ क्या तपाईँको, हुन्छ नि गेस जुन गर्नुभएको छ त्यो ठ्याक्क उल्टो हुन्छ कहिलेकाहीँ। सो क्वेसनले सीता र गीता भनेको छ सुरुमा त, तर फेरि एन्सर एकछिनमा चाहिँ गीता र सीताको उमेरको अनुपात निकाल भनेको छ। त्यस्तो केसमा तपाईँ नझुकिनुहोस्, डाइरेक्ट गीताको उमेर कति हो र सीताको उमेर कति हो त्यसलाई भागा गरिदिनुहोस्। अब यहाँ देखाउन गइरहेको छु गीताको उमेर डिभाइडेड बाई सीताको उमेर, यो क्वेसनले यही सोधिरहेको छ। सो गीताको उमेर कति थियो? 18 थियो र सीताको उमेर कति थियो? 14 थियो। जस्तैलाई तपाईँ 2 9 2 7 गरिदिनु, तपाईँको एन्सर आउँछ। सो क्वेसनमा तपाईँको अप्सन पनि दिएको हुन्छ हाम्रो। सो क्वेसन दिएको त अप्सन दियो भने त 7:9 छ एउटा अप्सन, अर्को अप्सन भनेको 9:7 छ, अर्को अप्सन भनेको 4:3 छ र अर्को अप्सन भनेको 3:8 छ अरे। भनेपछि यो त जसले पनि सिम्पल एन्सर दिइहाल्छ नि, त्यही भएर मैले यसलाई टाइप 1 किसिमको क्वेसन भनेको थिएँ। सो एन्सर कुन भयो तपाईँको? 9:7, 9:7 हो एन्सर। सो पहिलो क्वेसनको एन्सर हामीले भेट्यौँ। पहिलो क्वेसन त केही गाह्रो छैन, तेस्रो चौथोदेखि अलिक गाह्रो हुन्छ। अब त्यसको दोस्रो क्वेसन छ। दोस्रो क्वेसनमा के छ? रु 240लाई 3:5 को अनुपातमा विभाजन गरियो अरे। भनेपछि तपाईँले प्रति के भन्छ यसलाई 240 रुपियाँलाई तपाईँ 3:5 को अनुपातमा विभाजन गर्नुहोस् भनेको छ। अब विभाजन गर्नु भनेको छ, जस्तो यसलाई एकछिनका लागि उदाहरण मानौँ, हाम्रो अहिले त दसैँ लागिरहेछ। सो दसैँमा हाम्रो मामाले 240 रुपियाँ दिनुभयो अरे। मामाले 240 रुपियाँ दिनुभयो र यो 240 रुपियाँ मामाले के भन्नु भन्दाखेरि तेरो भाइ र तँ बाँड भन्नुभयो। जस्तै मेरो भाइ त सानो छ, त्यही भएर म त्यसलाई 3 अनुपातमा दिन्छु र म आफू 5मा राख्छु। सो मलाई कति पर्ने भयो र मेरो भाइलाई कति पर्ने भयो, यो क्वेसन चाहिँ त्यही भनेको हो। सो अब सुरु गरौँ। यसलाई पनि केही छैन सल्भ गर्न सकेको। तपाईँको यो के गर्नु भन्दाखेरि तपाईँको 3:5 जुन दिएको थियो नि यो क्वेसनमा, यो 3 र 5 दिएको थियो नि, ठ्याक्क 3 को पछाडि एक्स लेखिदिनु र 5 को पछाडि पनि एक्स लेखिदिनु अनि त्यसलाई दुइटालाई जोडिदिनु। किन जोडिदिनु भन्दाखेरि तपाईँको अनुपात हो नि त, अनुपात टोटलमा आउँदाखेरि त जति दिएको छ त्यति मात्र हुन्छ। सो 3x plus 5x equals 240 गर्नु, त्योभन्दा धेरै त हुँदैन, 240 भन्दा धेरै त हामीले मामाले पैसा दिनुभएको छैन। सो यो मेरो भाइको पैसा यति हुन्छ र यो मेरो पैसा यति हुन्छ भनेपछि 3x plus 5x भनेको टोटल मामाले दिएको पैसा 240 हो। भनेपछि 8x equals 240 हुन्छ। सो एक्स भनेको तपाईँको 30 हुन्छ। भनेपछि एक्सको भ्यालु निकाल्यौँ। अब भाइको पैसा कति भयो? 3x हुन्छ। सो 3 इन्टु 30 90 र मेरो पैसा कति हुन्छ? 5 इन्टु एक्स 30 भनेपछि 150। भनेपछि भाइले पाउने पैसा भनेको तपाईँको 90 रुपियाँ हुन्छ र मैले पाउने पैसा भनेको 150 हुन्छ। सो क्वेसनले तपाईँले यदि तेरो भाइलाई र तँलाई मैले पैसा दिएँ र 200 त्यो पैसा भनेको 240 हो र त्यसलाई त 3.3:5 अनुपातमा विभाजन गर भनेर सोध्यो भने तपाईँले केही गर्नु पर्दैन, डाइरेक्ट तपाईँ 3 को पछाडि एक्स लेखिदिनु र 5 को पछाडि एक्स लेखिदिनु र यो टिकटिकको साइनले तपाईँले चेन्ज गरेर प्लस लेखिदिनु अनि त्यो बराबर तपाईँको 240 लेखिदिनु। तपाईँको क्वेसनले के के सोधेको छ त्यसको एन्सर आउँछ। सो यो क्वेसनमा कुन एन्सर हो त? यो क्वेसन तपाईँको रुपिज 90 र रुपिज 150 एन्सर हो। भनेपछि कति सजिलो भयो भने त यो त तपाईँको सजिलै छ। अब तेस्रो चौथो र पाँचौँ अलिक गाह्रो गाह्रो हुन्छ। तेस्रो क्वेसनले चाहिँ के भनेको छ त? तेस्रो क्वेसनले भनेको तपाईँको 48 लिटरको पेट्रोलको 48 लिटरको मिक्सचर अरे भनेपछि के को मिश्रण रहेछ त यो? यो डिजल र पेट्रोलको मिक्सचर रहेछ। डिजल र पेट्रोलको मिक्सचर भनेपछि जस्तै यो एकछिनको लागि यो बोतल मानौ, यो बोतलमा तपाईँको डिजल पनि छ र पेट्रोल पनि छ र त्यसलाई 5:3 अनुपातमा तपाईँको मिक्स गऱ्यौँ अरे या मिश्रण गऱ्यौँ अरे। 5:3 अनुपातमा हामीले मिक्स गऱ्यौँ भनेपछि तपाईँको पेट्रोलको मात्रा यो बोतलमा कति छ त? क्वेसनले चाहिँ यही भनेको हाम्रो यो क्वेसनमा टोटल यहाँ कतिवटा छ? यहाँ 48 लिटर जति मिक्सचर छ अरे, 48 लिटर जति छ अरे यो बोतलमा। यो बोतल 48 लिटर छ र हाम्रो यहाँभित्र डिजल र पेट्रोल मिक्स भएको छ र डिजलको तपाईँको अनुपात भनेको डिजल र पेट्रोलको 5:3 छ अरे। भनेपछि यसमा पेट्रोलको मात्रा कति छ हामी त्यही पत्ता लगाउनुपर्छ। अप्सन त दिएको छ तपाईँको चारवटा, 7 लिटर, 10 लिटर, 15 लिटर र 18 लिटर। र यसलाई सल्भ गर्न गइरहेको छु म। तपाईँको सुरुमा के गर्नु भन्दा अघिको जस्तो गर्नु, पेट्रोल र डिजलको तपाईँको अनुपात त तपाईँलाई थाहा छ, डिजल र पेट्रोलको 5:3 भनेपछि तपाईँको के भनेको थिएँ मैले अघि, 5 को पछाडि एक्स लेखिदिनु र तपाईँको 3 को पछाडि एक्स लेखिदिनु र त्यो दुइटालाई जोडेर टोटल कति लिटर छ? 48 लिटर छ, त्यो भरिदिनु। भनेपछि केही रहन्छ। सुरुमा तपाईँको 5 दिएको छ अरे, डट डट भनेर यस्तो दिएको छ, 5 0 3 दिएको छ र टोटल भनेको तपाईँको त्यहाँ 48 दिएको छ अरे। भनेपछि तपाईँ के गर्नु भन्दाखेरि तपाईँ 5 को पछाडि एक्स लेखिदिनुहोस् र एक्स 3 को पछाडि पनि एक्स लेखिदिनुहोस् र त्यो टिक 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 परेको जुन त्यो यो दुईवटा हुन्छ त्यसलाई तपाईँले प्लसको रूपमा चेन्ज गरिदिनु। भनेपछि तपाईँको यति आउने रहेछ, 5x plus 3x कति हुन्छ? 48 हुन्छ। सो 5 र 3 कति हुन्छ? 8 हुन्छ।
भनेपछि 8 एक्स इक्वल्स 48, सो एक्स भनेको तपाईँको 6 आउँछ। र अब यहाँ डिजलको त पेट्रोलको दुइटै फाइन्ड गर्न सकिन्छ, तर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि पेट्रोलको मात्रा फाइन्ड गर भनेको छ। सो पेट्रोलको मात्रा कति हुन्छ? यो 3 एक्स जति हुन्छ। सो 3 इन्टु एक्स कति हुन्छ? 3 इन्टु 6 18, भनेपछि टोटल पेट्रोलको तपाईँको 18 लिटर जति मात्रा रहेछ त्यहाँ। भनेपछि यो बोतलमा तपाईँको 18 लिटर पेट्रोल रहेछ भनेपछि तपाईँको एन्सर कुन भयो त? घ नम्बरको 18 लिटर भयो। सो यस्तो क्वेसनहरू त सजिलो हुन्छ। अब यो क्वेसन हेरौँ न त, यो क्वेसनमा के भनेको छ त? यो जस्तै एउटा दुधको बट्टा भयो अरे, यो दुधको बट्टामा दुधको लेभल यति आएको छ अरे, ल यतिसम्म दुधको लेभल छ अरे। अब क्वेसनले के भनेको छ अरे? दुध र पानीको मिश्रण अरे। यो भनेपछि यो दुध र प्योर दुध रहन्छ, दुध र पानीको मिश्रण रहेछ र त्यो दुध र पानीको अनुपात कति रहेछ भन्दाखेरि 3:2, 3:2 रहेछ। भने यसमा दुध पानीभन्दा, जस्तै दुध जुन छ नि प्योर दुध पानीभन्दा 3 लिटर बढी छ अरे, 3 लिटर जति बढी छ अरे भने त्यसमा दुधको मात्रा कति हुन्छ भनेर क्वेसनले सोधेको छ। सो अब यसलाई कसरी सल्भ गर्ने? यसमा तपाईँको यहाँ हेर्नुहोस्, यसमा तपाईँको केही छैन, तपाईँले मैले भने अनुपात भनेको 99% जति भिन्न हो। सो तपाईँको 3:2 भनेको अनुपात त्यहाँ दिएको छ क्वेसनले, तपाईँलाई त्यो थाहा छ। र 3:2 भनेको 3 भनेको के हो? 3 भनेको दुधको मात्रा हो। किन कसरी दुधको मात्रा भयो? तपाईँको यहाँ पढ्नु सुरुमा दुध र पानी, सुरुमा कुन आयो? दुध आयो, त्यही भएर यो 3 भयो। अनि पानी दोस्रोमा आयो, त्यही भएर पानी 2 भयो। सो त्यही अनुसार मैले पनि यहाँ 3:2, 3 डिभाइडेड बाई 2 इक्वल्स टु दुधको मात्रा बाई पानीको मात्रा। दुधको मात्रा कति छ तपाईँको? क्वेसनले के भनेको छ भन्दाखेरि पानीभन्दा 3 लिटर ज्यादा छ। एकछिनको लागि मानौँ पानी भनेको एक्स लिटर जति छ अरे, भनेपछि दुध भनेको कति हुन्छ त? पानीभन्दा 3 ज्यादा हुन्छ अरे। सो दुधको मात्रा भनेको एक्स प्लस 3 छ। सो क्वेसनले त यही भनेको छ। सो यो बराबर तपाईँको यो पनि त हुन्छ नि त। सो अब यो मैले यहीँ तल लेख्न गइरहेको छु। सो मैले बराबर माने अरे। सो बराबर मान्दा के हुन्छ? तपाईँको क्रस मल्टिप्लाई, जसलाई क्रस पनि भन्छ। किन क्रस भन्छ? यसले यसलाई मल्टिप्लाई गर्छ यो एक्सलाई, र यो दुईले तपाईँको यसलाई मल्टिप्लाई गर्छ। भनेपछि 3 इन्टु एक्स भनेको 3 एक्स हुन्छ, 2 एक्स प्लस 3 भनेको यति हुन्छ। सो 3 एक्स इक्वल्स टु 2 x plus 6। So x भनेको कति हुन्छ? 3 माइनस 2 1 एक्स हुन्छ, इक्वल्स टु 6। भनेपछि जम्मा जम्मी तपाईँको एक्स भनेको हामीले के मानेको थियौँ भन्दाखेरि पानीको मात्रा मानेको थियौँ, 6 लिटर जति पानी हुने रहेछ। सो माथि यो त दुधको मात्रा हो। सो क्वेसन त दुधको मात्रा सोधेको छ। सो 6 प्लस 3 भनेको तपाईँको 9 लिटर भनेपछि यसमा दुधको मात्रा 9 छ र पानीको मात्रा 6 छ। भनेपछि यस्तो दुध खाने हो त हामीले अब भन्नु त 6 लिटर जति चाहिँ पानी अरे, 9 लिटर जति चाहिँ टोटल 9 लिटर जति दुध छ अरे। भनेपछि यस्तो दुध राम्रो हुँदैन। सो दुध भनेको त प्योर खानुपर्छ। सो एन्सर तपाईँको कति हो? तपाईँको एन्सर भनेको 6 प्लस 3 9 हो। भनेपछि दुधको मात्रा तपाईँको 9 आउँछ। अब पाँचौँ क्वेसनमा जाउँ। पाँचौँ क्वेसनले चाहिँ के भनेको छ त? एउटा पसलेले कुन अनुपातमा रु 300 र रु 325 पर्ने दुई किसिमका चियाहरू मिसाउनु पर्ला जसले गर्दा उक्त मूल्य प्रति केजी 320 राख्न सकियोस् अरे। जस्तै पहिलो चिया, यहाँ चियाको क्वेसन आयो। सो पहिलो चिया यसलाई मानौँ र यो दोस्रो चिया हो। सो पहिलो चियाको मूल्य कति छ? 300 रुपिस जति छ, 300 रुपैयाँ जति छ पहिलो चियाको मूल्य। त्यसै गरी दोस्रो चियाको मूल्य कति छ? 325 जति छ। अनि यो दुई किसिमको चिया हो। सो यो दुई किसिमको चियालाई मिक्स गऱ्यौँ अरे, एकछिन लागि मिक्स गऱ्यौँ अरे। मिक्स गर्दा उक्त मूल्य प्रति केजी रु 320 राखियो अरे। भनेपछि यो दुईवटा मिक्स गरेर तपाईँले 320 जति प्रति केजी मूल्य राख्नुभयो अरे। तर कुन अनुपातमा राख्दाखेरि चाहिँ तपाईँको यति 320 प्रति केजी मूल्य हुन्छ अरे। सो सुरुको त हेर्न 300 प्रति केजी छ, दोस्रोको 325 रुपियाँ प्रति केजी छ। तर कुन मिक्सरमा लाग्दाखेरि चाहिँ न यसको भयो न यसको भयो, बिचमा 320 भयो अरे भन्नु त। सो यसको लागि त मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ, यदि तपाईँलाई अनुपात भनेर कुनै क्वेसनले सोध्यो भने तपाईँले यो फर्मुला हालिदिनु, जहाँ एम is to an भनेको अनुपातको पहिलो भाग र अनुपातको दोस्रो भाग हुन्छ, या अङ्ग्रेजीमा पहिलो टर्म या दोस्रो टर्म पनि भनिन्छ। सो फर्मुला के थियो? MX plus NY by M plus N, जहाँ हामीलाई त अब एम निकाल्नुपर्छ। सो एक्स भनेको के भनेको थिएँ मैले तपाईँलाई? एक्स भनेको प्रति केजी मूल्य भनेको थिएँ। अब यो क्वेसनमा प्रति केजी मूल्य भनेको छ कि छैन सोध्नु हेर्नु त। यहाँ तपाईँले रु 300 र रु 325 भनेको छ, तर यसले यहाँनिर प्रति केजी त भनेको छैन नि त। तर एकछिनको लागि हामीले यसलाई प्रति केजी मान्नै पर्छ, किनकि दिएको छैन भने त मान्नै पर्छ। सो 300 रुपियाँ प्रति केजी यसको छ, 325 रुपियाँ प्रति केजी यसको छ। भनेपछि तपाईँको एक्स र वाइ त आयो। अब एक्स र वाइ तपाईँको आयो भनेपछि तपाईँले एक्स र वाइ आयो, हामीले निकाल्नु पर्ने एम र एन। र यहाँ अरू पनि के दिएको छ भन्दाखेरि मिश्रित प्रति केजी मूल्य भनेको छ। भनेपछि त्यहाँ क्वेसनले प्रति केजी मूल्य मिश्रित दिएको छ कि छैन एकचोटि हेर्नु त। भनेपछि दिएको छ 320। सो अब यसलाई हामीले त्यो फर्मुलामा हालेर सल्भ गर्ने। एकछिन लागि प्रति केजी मूल्य यहाँ कति दिएको छ? 320 जति दिएको थियो। र एकछिनको लागि मैले ए is to be अनुपातमा यसलाई बाँडेँ अरे।
ए टु बी अनुपातमा मैले बाँडेँ भन्दाखेरि ए भनेको पहिलो टर्ममा मैले के भनेको थिएँ, पहिलो टर्मलाई पहिलो चियासँग मल्टिप्लाई गर्नु। यो 300 भनेको प्रति केजी मूल्य पहिलो चियाको, 325 भनेको प्रति केजी मूल्य दोस्रो चियाको, त्यो divided by A plus B भनेको तपाईँको पहिलो चिया र दोस्रो चियाको अनुपात कति छ त्यसलाई जोड गरिदिनु। सो कति हुन्छ 320 क्रस मल्टिप्लाई गर्नु। अब यसले यसलाई मल्टिप्लाई गरिदिनु। अब यहाँ त 1 छ, 1 इन्टु ए गर्दाखेरि यो ए नै हुन्छ। सो 320 ए प्लस 320 बी इक्वल्स टु 300 ए प्लस 325 बी भनेपछि यसले यसलाई माइनस गर्दाखेरि 20 रहन्छ, अनि यसले तपाईँको यसलाई माइनस गर्दाखेरि तपाईँको 5 रहन्छ। सो अब यसलाई हामीले त फेरि यसलाई पनि 5 एकान 5, 5 चौको 20 भनेपछि कति हुन्छ 1 4 ए इक्वल्स टु 1 बी हुन्छ। सो ए अब बी यता आयो भने तपाईँको यहाँ तल आउँछ बी, अनि यो तपाईँको 4 भनेको यता गयो भने 1/4 हुन्छ। सो टोटल तपाईँको कति हो त ए is to be अनुपात भनेको तपाईँको 1:4 भएछ। भनेपछि तपाईँको 1:4 अनुपातमा तपाईँले यदि त्यसलाई बाँड्नुभयो भने तपाईँको प्रति केजी मूल्य 320 हुने रहेछ। अप्सन भनेपछि अप्सनको कुन अप्सनको राइट एन्सर भयो तपाईँको ख नम्बरको एन्सर राइट भयो। भनेपछि प्रति केजी उसले 1:4 अनुपातमा त्यसले राख्यो भने त्यसले प्रति केजी 320 रुपियाँमा बेच्न सक्छ। भनेपछि कति सजिलो भयो भने त फर्मुलाले गर्दा। अब अन्तिम क्वेसनमा जाउँ। अन्तिम क्वेसन भनेको तपाईँको प्रति लिटर रु 110 पर्ने 5 लिटर तेल, जस्तै यो एउटा तेलको भाँडो भयो, यो तेलको भाँडोमा जम्माजम्मी तपाईँको 5 लिटर जति अट्ने रहेछ, 5 लिटर जति अट्ने रहेछ यो तेलको भाँडोमा। र प्रति लिटर तपाईँको प्रति लिटर तेल कति रहेछ भन्दाखेरि तपाईँको 110 रुपियाँ प्रति लिटर तेल छ अरे। तपाईँको यो कुन तेल थाहा चाहिँ भएन, तर प्रति लिटर तेल तपाईँको 110 रुपियाँ छ अरे, 110 रुपियाँ प्रति लिटर। यहाँ टोटल कति छ 5 लिटर जति यो भाँडामा अट्छ अरे तेल। र दोस्रो तेल तपाईँको प्रति लिटर 140 रुपियाँ छ अरे। भनेपछि दोस्रो तेल त अलिक महँगो रहेछ पहिलो तेलभन्दा, र त्यसमा 7 लिटर पनि अट्छ अरे यो दोस्रोमा। अनि त्यो तेलहरूलाई मिसाउँदा जस्तै यो दुईवटा तेल, यो जुन पहिलो र दोस्रो तेल छ त्यसलाई तपाईँले मिक्स गर्नुभयो अरे, भनेपछि त्यो मिक्स गरेको तेलको प्रति लिटर मूल्य कति होला त? अब यसमा पनि तपाईँले सजिलो छ, के छ सजिलो, तपाईँले मैले अघि भनेको फर्मुला हालिदिनु। फर्मुला कुन हो भन्दाखेरि तपाईँको यो फर्मुला हो। यो फर्मुला के हो, प्रति केजी मूल्य जसलाई हामीले एक्स भन्यौँ र जुन एक केजी भनेको छ त्यसरी तपाईँको त्यहाँ लिटर दिएको छ नि त, त्यो त्यसलाई केजीको साटो लिटर लेखिदिनु। सो तपाईँको कति लिटर दिएको छ पहिले तपाईँको यहाँ हेर्दाखेरि तपाईँको 5 लिटर पहिले दिएको छ भनेपछि एलाई तपाईँले 5 लिटर रिप्लेस गरिदिनु र एक्सलाई तपाईँले 110 रुपियाँ प्रति लिटरले रिप्लेस गरिदिनु। त्यसै गरी बीलाई तपाईँले 7 लिटर होला एकछिन है, 7 लिटर हो, 7 लिटरले रिप्लेस गरिदिनु। त्यसै वाइले तपाईँले एक सौ कति भयो, 130 होला, 140 रिप्लेस गरिदिनु। अनि एएक्स प्लस बिवाई त तपाईँको आउँछ, divide by A plus B भनेको तपाईँको पहिलोको लिटर र दोस्रोको लिटर। र यसलाई म सल्भ गर्न गइरहेको छु, यसलाई सल्भ गर्ने हो। अब 5 इन्टु तपाईँको मैले भने 5 भनेको पहिलोको लिटर हो, पहिलो लिटर इन्टु टोटल तपाईँको प्रति लिटर कति छ त 110 भनेपछि यो 110 इन्टु 5ले के दियो एकछिन याद गर्नु त। 110 इन्टु 5ले भनेको त्यो तेलको भाँडामा रहेको टोटल तेलको मूल्य भनेपछि एक लिटरको त तपाईँको त 110 रुपियाँ थियो, सो टोटल 5 लिटर थियो, सो 5 इन्टु 110 गर्नु तपाईँको टोटल मूल्य आउँछ, त त्यसको त्यति लिटरको मूल्य आउँछ। त्यसै गरी यो यसको 140 अब दोस्रो तेलको प्रति लिटर मूल्य हो, त्यसै गरी 140 इन्टु 7 गर्नु तपाईँ त्यसको टोटल मूल्य आउँछ प्रति 7 लिटर तेलको मूल्य। अनि डिभाइडेड बाई तपाईँ 5 र 7 हो, यो 5 र 7 भनेको 5 प्रति लिटर 7 प्रति लिटर थियो, टोटल लिटर त्यति थियो। सो 7 5 5 12 हुन्छ र 550 प्लस यति गर्दाखेरि तपाईँको 980 आउँछ। 980 प्लस 550 गर्दा तपाईँको 1530 आउँछ। 1530 बाई 12 गर्दा तपाईँको 127 रुपियाँ 50 पैसा भनेपछि तपाईँको प्रति केजी प्रति लिटर तेलको मूल्य तपाईँको 127.5 आउने रहेछ। भनेपछि तपाईँको पहिलो टाइप्सको अनुपातको क्वेसनहरू हेर्दाखेरि एक दुईवटा तिनवटा जति सजिलो लाग्यो, तर चौथो र पाँचौँ चाहिँ अलिकति भास्ट छ। सो त्यसलाई तपाईँ कम नसम्झिनु होला, किनकि त्यसले पनि अलिकति तपाईँको क्वेसनहरूमा धेरै ह्याम्पर गर्न सक्छन्। सो अब त्यसै गरी अब हामी यहाँ समरीमा जाउँ। समरी के हो भन्दाखेरि सुरुमा फर्मुला थियो। फर्मुला के थियो भन्दाखेरि यदि तपाईँलाई कुनै पनि क्वेसनमा त्यो एउटा कुनै पनि वस्तुको त्यसको प्रति केजी मूल्य दिएको छ र त्यसमा टोटल कति केजी या कति लिटर छ पहिलो वस्तु, त्यसै दोस्रो वस्तु पनि सेम त्यस्तै कन्डिसन छ भने तपाईँलाई प्रति केजी मूल्य त्यो मिक्स गर्दाखेरि कति आउँछ भनेर सोध्यो भने तपाईँ यो फर्मुला हालिदिनु, AX plus BY by A plus B, जहाँ एएक्स भनेको टोटल मूल्य त्यो वस्तुको कति लिटर या कति केजी छ त्यो इन्टु प्रति लिटर या प्रति केजी मल्टिप्लाई गर्नु, प्लस दोस्रो पनि त्यही गरिदिनु, डिभाइडेड बाई तपाईँ त्यसको टोटल तौल त्यसलाई जोडिदिनु। अनि दोस्रो फर्मुला पनि त्यही हो। दोस्रो फर्मुला मात्र तपाईँको एउटा यदि तिनवटा वस्तु आयो भने त्यही गरिदिनु, AX plus BY plus CZ by A plus B plus C गरिदिनु। त्यसरी तपाईँको अनुपात दिएको छ र तपाईँको तौल दिएको छैन भने तपाईँले प्रति केजी दिएको छ अरे त्यसमा भने तपाईँ यो फर्मुला हाल्नु, जहाँ MX plus NY by M plus N, M भनेको के हो र एन भनेको के हो? एम भनेको तपाईँको अनुपातको पहिलो भाग र एन भनेको अनुपातको दोस्रो भाग र एक्स र वाइ भनेको तपाईँको प्रति केजी मूल्य हो। सो यो फर्मुलाहरू लाएर तपाईँले अनुपातको पहिलो टाइपको क्वेसनहरूलाई सल्भ गर्न सक्नुहुन्छ। आशा छ मेरो भिडियो हजुरलाई मन पर्यो। सो अब म टाइप 2 का भिडियोहरू भोलि या पर्सि बनाउने कोसिस गर्नेछु। सो मेरो भिडियो हेर्नुहोला। धन्यवाद।